हाम्रो भान्सामा तरकारी पकाउँदा अरू तरकारी एक थरी हुन्छ र एक थरी विशेष साग हुन्छ। साग चाहिँ प्राय सबै भान्सामा खाइन्छ। तर सागको फाइदा बेफाइदा के छ त्यसको बारेमा एउटा श्लोक भन्छु है त। कस्तो भने शाकानि प्रायशस्तानि विष्टम्भिनी गुरुणी च रुक्षानि बहुवर्चासी सृष्ट बिडमारुतानि च। यसको अर्थ के हो भन्नुहुन्छ भने सबै सागहरू प्राय विष्टम्भकारक भनेको ग्यास बनाउने खालका, पेटलाई डम्म बनाउने खालका हुन्छन्, एक नम्बर। दुईटा गुरुणी, शरीरमा चाहिँ गुरुता पैदा गरिदिन्छ, त्यसलाई गुरु हुन्छ। साग चाहिँ सजिलै पच्दैन भन्छ, गुरु हुन्छ, ढिलो पच्छ भन्छ। रुक्ष हाम्रो शरीरलाई चाहिँ सुक्खा बनाउन मद्दत गर्छ। त्यही भएर डाक्टरहरूले दुब्लाउनको लागि चाहिँ साग बढी खानु, भात नखानु भन्नुको कारण चाहिँ त्यो रुक्षता हुन्छ, त्यसले चाहिँ हाम्रो शरीरको लागि चाहिँ शोषण गरिदिन्छ। अर्को बहुवर्ष, दिशाको मात्रा बढाइदिन्छ, त्यसले दिशाको मात्रा बढाइदिन्छ, फाइबरहरूको कारणले चाहिँ दिशाको मात्रा बढाइदिन्छ। सृष्ट बिडमाहरू त दिशा र वायुहरू निकाल्नको लागि चाहिँ मद्दत गर्छ। अब विचार गर्नु, साग धेरै खानु राम्रो हो कि नराम्रो हो?